परेका पाँचवटा हामी जङ्गली धानहरू फेला परेको छ भन्छौँ र चाहिँ तथ्याङ्कको आधारमा चाहिँ हेर्दाखेरि विभिन्न ठाउँमा चाहिँ पाँचवटा छन्। त्यसमध्येको चाहिँ मुख्य गरी चाहिँ पाइने दुईवटा हो हैन। यो जुन अहिले यो हामीले यहाँ देखिरहेको छौँ यो निवारा हो हैन, ओराइजा निवारा भन्छौँ यसलाई चाहिँ। यो एउटा फ्यामिली भयो हैन। अर्को चाहिँ हामी उता पर पनि हेर्न सक्छौँ र चाहिँ त्यो हामीले त्यसमा चाहिँ यो रुफीपोगन भन्छौँ भने यस्तै चाहिँ यो ओराइजा यो माइनुटा अफिसिनेरिज हैन। त्यसपछि गएर चाहिँ यो ग्रानुलाटा भनेको जहाँ नेपालको चाहिँ एक ठाउँ मात्रै चाहिँ चितवनको लोथरमा पाइन्छ, त्यो चाहिँ भनेको पहाडको चाहिँ जङ्गलभित्र हुने धान हो। त्यो चाहिँ भनेको सुक्खा सहन सक्ने किसिमको, त्यसलाई चाहिँ त्यो हामी बिना पानी पनि खेती गर्न सकिने भयो भने एउटा चाहिँ यो चाहिँ छिपछिपे पानीमा चाहिँ जस्तै चाहिँ 1-1.5 मिटरको पानी छ भने पनि त्यसमा हुने भयो। अनि अर्को चाहिँ जुन यो रुफीपोगन छ त्यो चाहिँ तलाउ ठुल्ठुलो चाहिँ त्यो गहिराइमा पनि हुन सक्ने, किन भन्दाखेरि हाम्रो जमिनहरू चाहिँ कहिले चाहिँ डुबान सहन सक्ने, डुबान हुने भए हुन्छ। त्यसले गर्दाखेरि 15-20 मिटरको हाइटमा पनि त्यसलाई चाहिँ हुन सक्ने, जति लेभल चाहिँ पानीको बढ्दै गयो त्यति चाहिँ बढी हाइटमा त्यो चाहिँ बढ्दै जाने हुन्छ। र चाहिँ ठुल्ठुलो चाहिँ जस्तै चाहिँ हामी घोडाघोडी तालमा गएर आयौँ कैलालीको, त्यहाँ चाहिँ त्यो धानहरू देख्न सकिन्छ ठुल्ठुलो तालहरूमा। त्यस्तै गरी यसका चाहिँ विभिन्न अब यो किन आवश्यक छ नेपालमा अनि अहिले जति पनि विश्वमा जति पनि हामी धानहरू प्रयोग गरेका छौँ जम्मा तिनवटा किसिमको धानहरू छ, तिनवटा परिवारको। जुन हामी नेपालमा चाहिँ खेती गर्ने धानलाई चाहिँ ओराइजा सटाइभा भन्छौँ हैन। जस्तै हामी कहाँ यो त्यसभित्र पनि धेरै फ्यामिलीहरू छन्, कोही बसाउने छन्, कोही मोटो छ, कोही मसिनो छ, त्यसका क्यारेक्टरहरू पनि विभिन्न छ, कोही झर्ने छ, कोही नझर्ने छ हैन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ अब त्यसमा अध्ययन भयो, त्यसपछि गएर चाहिँ त्यसमा चाहिँ अहिले चाहिँ कामहरू भइरहेछ र चाहिँ हामीले चाहिँ त्यो प्रयोग गरेका छौँ। भने अर्को जापोनिका, ओराइजा जापोनिका भन्छ, जुन जापानको क्षेत्रदेखि लिएर चाहिँ चाइना, यो चाहिँ त्यो क्षेत्रमा समुद्री नजिकहरू किनारकोहरूमा चाहिँ त्यो चाहिँ थाइल्यान्ड यिनीहरूमा चाहिँ त्यो चाहिँ बढी चाहिँ प्रयोग गरिन्छ र त्यो खानको लागि चाहिँ हाम्रोभन्दा बढी मिठो छ, हाम्रो ओराइजा सटाइभा भन्दा त्यो चाहिँ बढी मिठो हुन्छ र चाहिँ त्यसलाई चाहिँ मान्छेले चाहिँ बढी रुचाउँछ खानको लागि। अनि यो अर्को चाहिँ यो जापोनिका भन्ने छ चाहिँ जहाँ इन्डोनेसियाहरूमा चाहिँ त्यो जापोनिका भनेर फेरि त्यो किसिमको हुन्छ। यसको चाहिँ क्यारेक्टरहरू तिनटै धानको चाहिँ छुट्टै छ। त्यस्तै चाहिँ पाँचवटा जातहरू चाहिँ यो जङ्गली पनि छुट्टै छ। ल हेर्नुहोस् यहाँ चाहिँ हेर्दाखेरि यसमा चाहिँ कुनै रोग लागेको छैन है, न त यसलाई कुनै किराले खाएको छ न चाहिँ रोग लागेको छ। त्यसले गर्दाखेरि यस्ता जिनहरू चाहिँ हामी अहिले चाहिँ लगाइरहेको धानमा विभिन्न किसिमका रोगहरू आएर चाहिँ त्यसमा मासिँदै गएको छ हैन। अहिले चाहिँ उत्पादन कम हुन लागेको छ। त्यसले गर्दा जस्तै चाहिँ मानौँ अब एउटा चाहिँ ब्लास्ट जुन रोगहरू देख्नुहुन्छ जस्तै फटेङ्ग्राले खाएको छ, तिनीहरूलाई चाहिँ अब कसरी कम गर्न सकिन्छ भन्दाखेरि हामीले चाहिँ यसबाट जिनहरू चाहिँ ट्रान्सफर गर्नलाई हामी यसको चाहिँ अध्ययनमा लाग्छौँ र पहिला चाहिँ यो अवेरनेस फैलाउनु पर्यो, यो किन आवश्यक छ हैन, यो सबै यो चाहिँ किसान दाजुभाइहरूलाई पनि यसको चाहिँ आवश्यक के के हो भनेर चाहिँ त्यो बुझाउनु पर्यो। त्यो बुझाइसकेपछि चाहिँ उहाँहरूले पनि त्यो चाहिँ संरक्षणमा पहल गर्नुहुन्छ। यदि हाम्रो यो पुर्खा रहेन भने हामीलाई पनि पछि गएर सङ्कट पर्न सक्छ। जस्तै पहिला चाहिँ यो उसको यो टुङ्ग्रो भाइरस भनेर चाहिँ यो जङ्गली धानबाटै ट्रान्सफर गरिएका जिनहरू हो। अब यसमा जस्तै चाहिँ यसमा चाहिँ झर्ने छ नि, हाम्रो चाहिँ विभिन्न धानहरू नझर्ने हुनसक्छ होइन, हामीलाई चाहिँ किन भन्दा बढी झर्ने चाहिएको हुन्छ भने त्यो चाहिँ जिनहरू यहाँबाट ट्रान्सफर गर्न सकिन्छ। जस्तै यो चाहिँ जहाँ असिना पर्छ त्यो असिना पर्ने ठाउँमा चाहिँ यो अनहरू भयो, यसमा चाहिँ टुनाहरू भयो भने त्यो चाहिँ त्यो कम क्षति पुग्छ, त्यो चाहिँ असिनाले हानेर चाहिँ झार्न सक्दैन। त्यस्तो ठाउँमा हामी चाहिँ यो टुना भएको चाहिँ ट्रान्सफर गर्न सकिने भयो। जहाँ जसको चाहिँ यो यिनीहरूको दानाहरू हामीले चाहिँ जस्तै चाहिँ यो नढल्ने गराउन सक्यो भने चाहिँ यसको चाहिँ कुन कुन प्रजातिहरूमा चाहिँ नढल्ने जिनहरू छ त्यो जिनहरू ट्रान्सफर गर्ने, रोगहरू चाहिँ नलागेको छ भने त्यसलाई चाहिँ कुन रोग लाग्छ त्यसलाई चाहिँ ट्रान्सफर गरेर चाहिँ हामी चाहिँ त्यो रोग अवरोधक भन्छौँ, जुन चाहिँ रोगै नलाग्ने किसिमको चाहिँ जातहरू चाहिँ यो ट्रान्सफर गर्नको लागि यी जङ्गली धानहरू चाहिँ हामी अहिले परीक्षण गर्दैछौँ। यो परीक्षण गरिसकेपछि चाहिँ यसलाई चाहिँ अध्ययन पछाडि हामी चाहिँ त्यसबाट हाम्रो जुन घराइसी भन्छौँ, जुन हामीले खाने धानहरू त्यसलाई चाहिँ यहाँबाट हामी जिन ट्रान्सफर गरेर चाहिँ यसको चाहिँ प्रयोग गरेर चाहिँ गर्न सक्छौँ।
यो प्राकृतिक रूपमा उम्रेको धान नेपालमा मानिसहरूले प्रयोग गरिरहेछन्, खाइरहेछन्, उपभोग गरिरहेछन्, के छ?
यो चाहिँ धेरै अगाडि यो मलाई लाग्छ यो चाहिँ 100-200 वर्ष अगाडिदेखि नै चाहिँ यो धान भएको थियो र चाहिँ पहिला चाहिँ मान्छेले चाहिँ यो यसको प्रयोग गर्नुहुन्थ्यो होइन, यहाँबाट चाहिँ टिपेर लगेर चाहिँ खाने काम गर्नुहुन्थ्यो। अनि पछाडि चाहिँ आएर चाहिँ यो जति हामी विकसित हुँदै गयौँ त्यसपछि गएर चाहिँ यसको चाहिँ प्रयोगहरू कम भएर चाहिँ यो अहिलेको जेनेरेसनलाई चाहिँ यसको चाहिँ खासै भेल्यु पनि थाहा भएन। त्यसले गर्दा हामीले चाहिँ सजिलै एक्सेस तरिकाले पाउने चाहिँ हामीले लगाएको धान उपलब्ध भएको भएर चाहिँ त्यति चाहिँ प्रयोगमा आएको छैन र चाहिँ अहिलेको किसान दाजुभाइलाई चाहिँ यो धान हो कि होइन थाहा पनि छैन उहाँहरूलाई। त्यसले गर्दाखेरि अहिले चाहिँ त्यति प्रयोग भएको छैन। पहिला चाहिँ एकदम प्रयोग हुन्थ्यो र यो चाहिँ एउटा चोखो धानको रूपमा पनि यो चाहिँ प्रयोग हुँदो रहेछ। पहिला चाहिँ जुन यो उसमा तिजको बेलामा महिलाहरूले चाहिँ जुन उसको यो व्रत बस्नुहुन्छ नि, त्यो व्रत बसिसकेपछि चोखो चिज खानलाई चाहिँ पहिला चाहिँ यही धान प्रयोग हुन्थ्यो अनि अहिले चाहिँ यसको चाहिँ कम भएको छ। अहिले पनि कपिलवस्तुमा चाहिँ यो धानहरू चाहिँ प्रयोग हुँदै आएको छ। त्यो लुम्बिनीको क्षेत्रको सेरोफेरोमा चाहिँ अहिले पनि उहाँहरूले चाहिँ यो धानहरू चाहिँ निकालेर हार्भेस्ट गरेर चाहिँ लगेर खाने चलन छ त्यहाँ।
यति धेरै धानका जातको नाम भन्नुभयो हजुरले नेपालमा फेला परेको, सबैभन्दा बढी चाहिँ कुन जातको देखिया?
हजुर, यो जङ्गलीमा चाहिँ बढी देखिने भनेको चाहिँ यो निभारा हो होइन, ओराइजा निभारा यो टाइपको बढी देखिन्छ। किन भन्दा यो चाहिँ हाम्रो जति पनि चाहिँ यो उसको बाटोको साइडहरूमा घोलहरू छ र चाहिँ खाली जग्गाहरू छ, अलिकति पानी हुँदा बित्तिकै यो चाहिँ फैलिन्छ भने अर्को चाहिँ यो जुन रुफी पोगन छ त्यो चाहिँ अलिक ठुल्ठुलो तालहरूमा, ठुल्ठुलो लेकहरूमा, जस्तै चाहिँ पोखराको चाहिँ यो रूपा ताल, बेगनास ताल, हामी त्यहाँ पनि गएर अध्ययन गऱ्यौँ। त्यहाँ चाहिँ अहिले मासिन लागेको रहेछ। त्यो ठुल्ठुलो तालहरूमा जस्तै चाहिँ मैले अहिले उदाहरण दिइसकेँ चाहिँ यो कैलालीको घोडाघोडी तालमा होइन, त्यहाँ कि 20 मिटर 25 मिटर चाहिँ गहिराइ छ भन्नुहुन्छ उहाँहरूले चाहिँ, त्यो क्षेत्रमा चाहिँ त्यो धान पाइन्छ होइन। त्यसले गर्दा त्यो चाहिँ विभिन्न यिनीहरूको चाहिँ आफ्नो आफ्नो चाहिँ क्यारेक्टरहरू छ, त्यो क्यारेक्टर अनुसारको चाहिँ क्षेत्रमा चाहिँ यो पाइने हो। सबभन्दा बढी चाहिँ यो ओराइजा निभारा पाइन्छ भने त्यसपछि ग्रानुलाटा यो चाहिँ रुफी बोगन पाइन्छ। त्यसपछि गएर चाहिँ जस्तै चाहिँ अब विभिन्न क्षेत्रमा यो उसको चितवनमा चाहिँ त्यो अरू धानहरू चाहिँ त्यो अफिसिनेरी होइन, माइनुटा यिनीहरू पनि त्यहाँ छ भन्ने छ। अब हामी चाहिँ त्यसको अध्ययनमा छौँ र चाहिँ यो हामी यहाँबाट सिधाएर हामी कैलालीबाट यहाँ आयौँ होइन, यहाँ आएर हामी यसको अध्ययन गर्छौँ। यहाँबाट हामी चाहिँ कपिलवस्तु रूपन्देहीमा योभन्दा के फरक छ, त्यो एउटै परिवारभित्र पनि कति फरक छ, तिनीहरूको चाहिँ जिनहरू चाहिँ कति चाहिँ त्यो इन्ट्रेक्सन भएको छ, नेचुरल्ली भएको छ भनेर चाहिँ त्यहाँ पनि अध्ययन गर्छौँ। र चाहिँ हामी चाहिँ मध्य पहाडमा चाहिँ हामी पाल्पामा जाँदैछौँ। प्रवास तालमा चाहिँ त्यहाँ पहिल्यैदेखि धेरै अगाडिदेखि अध्ययन पनि भएको र अहिले चाहिँ त्यहाँको करिब 80% चाहिँ यो मासिएको छ। त्यसले गर्दाखेरि हामी त्यो अलिकति चाहिँ गाउँपालिका नगरपालिकासित मिलेर यसलाई कसरी संरक्षण गर्ने, कसरी बचाउने त्यो अभियानमा पनि लाएर चाहिँ भोलिको पुस्ताहरूलाई चाहिँ यसको चाहिँ जिनहरू संरक्षण गर्न जरुरी छ। त्यो चाहिँ अवेरनेसको लागि पनि हामी चाहिँ यो लागि परेका हौँ।
अब यसलाई चाहिँ जङ्गली धान भनेर चिन्नु हुँदो रहेछ, तर यो हाम्रो गाउँघरमै रहेछ यति धेरै ठाउँमा होइन, कसरी आयो गाउँमा चाहिँ यो?
हजुर हजुर हजुर, यो मलाई लाग्छ यो पहिल्यैदेखि चाहिँ हामी यो धानहरू चाहिँ विभिन्न ताल तलाइमा थियो र चाहिँ मैले मेरो अध्ययनले के देखाउँछ भने जुन हामी मालचरा तालचरा भन्छौँ नि, त्यो तालचराहरू आउँदाखेरि चाहिँ विभिन्न चाहिँ यो लामो सफरको रूपमा आउँदाखेरि उनीहरूले चाहिँ बिचमा आएर चाहिँ यो खान्छन्। उनीहरू उड्ने भनेको यति बेला साइबेरियाबाट यति बेला चाहिँ नेपाल आउँछ ती चराहरू। त्यो चरा आउँदाखेरि यिनीहरूले खान्छ र यिनीहरूको चाहिँ प्वाखहरू टाँसिया हुन्छ यो। अनि यो टाँसिएपछि उनीहरूले चाहिँ फेरि पानी खान कहाँ जानु पर्यो, उनी तलाउमा जान्छन्, त्यो तलाउमा घोलहरूमा जान्छन्, त्यसमा चाहिँ उनीहरूसित टाँसिएको हुन्छ, यो चाहिँ त्यहाँ झर्या हुन्छ। यो त्यो झरिसकेपछि यसको चाहिँ क्यारेक्टर भनेको यो जति डुबे पनि यो एक वर्षमा उम्रिन्छ। हेर्नुहोस्, अहिले झरेको धान फेरि अर्को वर्षमा उम्रिन्छ नि। हामीले चाहिँ प्रयोग गर्ने धान भनेको 2 दिन 3 दिनमा पानी पऱ्यो र चिस्यान भेटायो भने ऊ त्यहीँ उम्रिहाल्छ। त्यसले गर्दा यसको क्यारेक्टर भनेको चाहिँ लामो समय चाहिँ डोर्मेन्सी भन्छौँ हामी चाहिँ, यो नउम्रिने, आफ्नो सिजनमा मात्रै यो निस्किन्छ होइन। त्यसले गर्दा त्यसरी चाहिँ त्यो चराहरूले चाहिँ र विभिन्न अब चाहिँ अरू चराचुरुङ्गीहरूले पनि खान्छन्। त्यसपछि त्यहाँबाट चाहिँ उनीहरूको शरीरमा टाँसिएर जान्छ, उनीहरू पानी खान जान्छन्, पानी त्यहाँ खस्न सक्छ। त्यो खसेपछि एउटाबाट चाहिँ यो धेरै फैलिएको हुनसक्छ भन्ने अध्ययन चाहिँ त्यो पहिलादेखिको अध्ययन हेर्दाखेरि त्यसरी चाहिँ फैलिएको हो भनेर चाहिँ त्यसको चाहिँ हामी अध्ययन गरेका छौँ।
अब यो धानको चाहिँ यो नेपालमै यो यसको उत्पादन भनौँ नेपालमै सुरुवात भएको कि विदेशबाट आएको देखिन्छ, के छ?
यो नेपालकै हो। यो नेपाल हामी के भन्छौँ भने नेपाल धानको चाहिँ ओरिजिन स्थल चाहिँ यो चाहिँ उद्गम स्थल चाहिँ नेपालै हो यसको चाहिँ होइन। अब अरू देशहरूले पनि इन्डिया चाइनाहरूले पनि के भन्दा नेपालको सेरोफेरोमा छ भनेर चाहिँ यसको चाहिँ अध्ययनहरू भइरहेछ। जस्तै चाहिँ चाइनाले चाहिँ यही नेपालकै सेरोफेरोमा छ भन्ने छ भने इन्डियाले पनि के भन्दाखेरि यो नेपालकै सेरोफेरो बोर्डरमा हाम्रो एरिया छ भन्ने छ। तर यो चाहिँ वास्तवमा चाहिँ नेपालको हिस्ट्री हेरेर लामो समयसम्म हेर्दाखेरि यो पुस्तौँदेखि यो चाहिँ देखिएको भएर चाहिँ यो यसको ओरिजिन नेपालै हो र चाहिँ यो नेपालबाट सुरुवात भयो र चाहिँ अरू देशमा पनि यहाँबाट चाहिँ धेरै देशहरूमा चाहिँ यसको परीक्षणहरू नेपालबाटै लगेर गर्नुभएको छ उहाँहरूले। र यति धेरै चाहिँ धेरै सङ्ख्यामा चाहिँ यति प्रजातिहरू चाहिँ यति फ्यामिलीहरू चाहिँ नेपालमा जति अरू देशमा पाइएको पनि अवस्था छैन। र चाहिँ त्यसले गर्दाखेरि नेपालमा चाहिँ यो परापूर्वकालदेखि भएको भएर चाहिँ यसको चाहिँ ओरिजिन र चाहिँ उद्गम स्थल चाहिँ यही हो भनेर चाहिँ हामी त्यसलाई चाहिँ भन्न सक्छौँ।
अब यहाँले 25 वर्षदेखि अनुसन्धान गर्दै आउनु भएको छ यो धानको विषयमा, के विकास गर्नुभयो अहिलेसम्म यो धानबाट चाहिँ के कति संरक्षण गर्नुभयो र यसबाट के विकास गर्नुभयो, के के
हजुर, यसमा हामीहरूले चाहिँ अध्ययन गऱ्यौँ। पहिला त यसको चाहिँ जिनहरू ट्रान्सफर हुन्छ कि हुन्न होइन, यसबाट चाहिँ हामीले चाहिँ जुन खानी धान भनिसकेका छौँ, ओराइजा सटाइभा, यिनीहरूमा चाहिँ यसको जिन ट्रान्सफर हुन्छ कि हुन्न त्यसमा अध्ययन गऱ्यौँ र चाहिँ यसको चाहिँ हामी अध्ययन गरिसकेपछि त्यसको चाहिँ ट्रान्सफर पनि गरेर हेऱ्यौँ। त्यसले गर्दा सक्सेस हुँदो रहेछ र चाहिँ यसका चाहिँ जिनहरू चाहिँ कति ट्रान्सफर गर्न सकिन्छ भनेर हामीले चाहिँ त्यहाँ अध्ययन गऱ्यौँ। पहिला चाहिँ मैले भनिसकेँ हाम्रो चाहिँ यो टुङ्ग्रो भाइरसहरू पनि यसबाट चाहिँ जिनहरू ट्रान्सफर भयो। त्यस्तै चाहिँ अब हामी चाहिँ फेरि पनि गर्दैछौँ। त्यसले गर्दा यो जिनहरू चाहिँ यसबाट ठ्याक्कै उत्पादन लिएर चाहिँ धेरै फल्ने होइन, यसमा भएका क्यारेक्टरहरू चाहिँ त्यसमा ट्रान्सफर गर्ने हो। त्यो कामहरू चाहिँ भइरहेछ, सेलेक्सन भइरहेछ र चाहिँ यसबाट भएका चाहिँ त्यो जिनहरू कुन कुन हामी चाहिँ ट्रान्सफर गर्न सकिन्छ, त्यसलाई चाहिँ लामो 12-13 वर्ष लाग्छ चाहिँ एउटा जात डेभलप गर्नलाई, विकास गर्न त्यति समय लाग्छ भने हामी चाहिँ त्यसको अध्ययनले गर्दाखेरि अहिले चाहिँ के पुष्टि हुन्छ भने यो चाहिँ हाम्रो उसबाट हामीले चाहिँ खाने घराइसी धान जुन चाहिँमा यसबाट चाहिँ जिनहरू ट्रान्सफर हुन्छ र चाहिँ यसबाट चाहिँ गर्न सकिन्छ भनेर चाहिँ अहिले चाहिँ जस्तै यो जहाँ जहाँ असिना पर्छ त्यहाँ चाहिँ यो चाहिँ जौका टुँडा जस्तो टुँडा भएको यस्तै टुँडा भएको जातहरू देख्नुहुन्छ तपाईँहरूले चाहिँ। त्यो हेर्नुभयो भने चाहिँ यो यसैको जिनहरू चाहिँ यही जङ्गलीबाट ट्रान्सफर भएको, ताकि चाहिँ त्यो असिना पर्ने ठाउँमा चाहिँ यो चाहिँ कम क्षति हुन्छ, यो चाहिँ झर्दैन यसले गर्दाखेरि होइन। एउटा अर्को चाहिँ जस्तै चाहिँ अहिले हामी के गर्दैछौँ भने यसलाई चाहिँ त्यो जहाँ बाँदरको समस्या छ नि हामीलाई होइन, यो जिनहरू ट्रान्सफर गर्न सक्यो भने यस्तो चाहिँ बाला भयो भने बाँदरले कम क्षति गर्छ होइन। त्यसलाई त यस्ता चिजहरू चाहिँ हामी निरन्तर गरिरहेछौँ र पहिला पनि यो भइरहेछ र चाहिँ यसको अध्ययन चाहिँ हामी त्यति बेलादेखि सुरु गरेर अहिले चाहिँ यसको चाहिँ अध्ययन चाहिँ सक्सेस भएको छ र यो चाहिँ अब मासिएर जाने भएको भएर चाहिँ हामी एउटा सेट चाहिँ जिन ब्याङ्कमा राख्छौँ र चाहिँ अर्को चाहिँ हामी के गर्छौँ भन्दा यहाँ स्याम्पल लगेर यसलाई चाहिँ हामी डिएनए हेर्छौँ, यसको चाहिँ कति वर्षदेखि हामी कहाँ थियो त र यसको चाहिँ जिनहरू के के छ त यसमा ट्रान्सफर गर्नलाई भनेर चाहिँ त्यसको चाहिँ हामी अहिले पनि सुरुवात गरिरहेछौँ।
कति वर्षदेखि रहेछ त यसको चाहिँ इतिहास यो धानको?
यो इतिहास चाहिँ हेर्दाखेरि 200-300 वर्ष अगाडि भन्ने छ होइन। हाम्रो चाहिँ पुराणमा पनि त्यो चाहिँ रामायणमा पनि लेखा रहेछ, धानहरू चाहिँ नेपालमा चाहिँ धेरै अगाडिदेखि हुँदै आएको थियो र चाहिँ यो जङ्गली धानहरू पनि थियो ताल तलैयाहरूमा भन्ने छ। त्यसले गर्दाखेरि 200 अब हाम्रो उसको चाहिँ यो 2500 वर्ष अगाडि पनि बुद्धको जुन काला नमक, अहिले हामी त्यसमा पनि काम गरिरहेछौँ, बुद्धको चाहिँ प्रसाद भनेर चाहिँ 2500 वर्ष अगाडि काला नमक बेचिँदो रहेछ। हेर्नुहोस्, त्यति बेला प्रसादको रूपमा पनि दिँदो रहेछ। हामी त्यसको चाहिँ के छ त इतिहास धानको भनेर चाहिँ त्यहाँ खोज्दै गयौँ। खोज्दै जाँदाखेरि अहिले पनि उहाँहरू किसानहरूले लगाउनु रहेछ। त्यहाँ त्यो चाहिँ हामी एउटा ब्रान्ड गरेर चाहिँ बुद्धको प्रसाद भनेर चाहिँ त्यसलाई चाहिँ एउटा ब्रान्डिङ नेपालले गर्नुपर्छ भन्ने अभियानमा लागेको। म चाहिँ इन्डिया गएको थिएँ, इन्डियाले चाहिँ त्यो गरिसकेको रहेछ हेर्नुहोस्, काला नमक भनेर त्यो ब्रान्डिङ गरेर चाहिँ। त्यसले गर्दा अब त्यो चाहिँ गरिसकेपछि हामी ठ्याक्कै काला नमक र भनेर चाहिँ हामी राख्न पाउनु हुँदैन नाम, किनभने उसले चाहिँ प्याटर्न लिइसकेको छ। त्यो हिसाबले चाहिँ गर्दाखेरि चाहिँ यो हामी त्यहाँको पनि अभियानमा छौँ। त्यो हामी अब काला नमकलाई त्यसलाई चाहिँ कुनै नाम जोडेर चाहिँ बुद्धको प्रसाद भनेर त्यहाँ पनि हामी अध्ययन गरेर यसलाई चाहिँ प्रयोग गर्ने र चाहिँ यसलाई चाहिँ अनुसन्धान गर्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ 2500 वर्ष अगाडिदेखि नै हामी कहाँ धान भएको भएर यो चाहिँ त्यति बेलादेखि नै चाहिँ प्र्याक्टिस त भएर रहेछ नि त होइन, त्यति बेलादेखि नै जङ्गली धानहरू चाहिँ हामी कहाँ रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यसको चाहिँ अध्ययनको लागि चाहिँ हामी संयुक्त रूपमा हामी यसलाई चाहिँ कसरी लान सकिन्छ भनेर चाहिँ त्यो अध्ययनमा जुटिरहेका छौँ।
अहिले हजुरहरूले अफिसियल्ली रूपमै देशभरि गर्दै हुनुहुन्छ कि कति ठाउँमा यो अध्ययन गर्दै हुनुहुन्छ?
होइन, यो हामीले अब यो अफिसियल रूपमै हो। हामीले चाहिँ एउटा चाहिँ किन भन्दाखेरि यो माइसी भनेर हामी नेपालको चाहिँ यो कृषि वैज्ञानिक जुन चाहिँ धानसित बढी चाहिँ चासो राख्ने वैज्ञानिकहरूसित हामी छलफल गऱ्यौँ। त्यसले गर्दाखेरि नेपालमा चाहिँ मासिँदै गएको छ, किन भन्दा अहिले हाम्रो चाहिँ रोडहरू चाहिँ बढ्दै गयो, हाम्रा चाहिँ घर घडेरीहरूले गर्दाखेरि हाम्रा कृषि जमिनहरू मासिए गए, तिनी घोलहरू पनि हाम्रो चाहिँ एक्सपान्सन हुँदाखेरि जस्तै चाहिँ त्यो रोडको दुई साइडमै चाहिँ पहिला धेरै थियो भने अहिले धेरै कम छ र चाहिँ ठुल्ठुलो ताल तलैयाहरू पनि जस्तै चाहिँ हामी यो कपिलवस्तुको उसमा हेर्न सक्छौँ चाहिँ त्यो अजिङ्गरा ताल, घोडाघोडी तालमा त्यसले मानवले चाहिँ त्यसले गर्दाखेरि त्यसलाई चाहिँ डिस्ट्रोय गरेर चाहिँ त्यो एउटा मानव निर्मित उहाँहरूले चाहिँ विभिन्न स्ट्रक्चरहरू चेन्ज गर्नुभएको भएर यो चाहिँ मासिँदै गएको अवस्था छ। त्यो मासिँदै गएको भएर चाहिँ यसलाई हामी चाहिँ संरक्षण एउटा चाहिँ राष्ट्रिय जिन ब्याङ्कमा संरक्षण गर्ने र चाहिँ यसको जिनहरू चाहिँ कति चाहिँ ट्रान्सफर गर्न सकिन्छ, यसमा चाहिँ के के फरक छ भनेर चाहिँ त्यो अहिले पनि हामी यो डिएनए यसको चाहिँ हामी चेक गर्छौँ। यो चेक गरिसकेपछि चाहिँ यसको चाहिँ क्यारेक्टरहरू के के छ त, यसमा जिनहरू के के छ त्यो ट्रान्सफर गर्छौँ र यो चाहिँ हामी यहाँ मात्रै होइन, नेपालले मात्रै होइन, यो विभिन्न देशहरूसित अहिले चाहिँ हामी यसलाई कोलाबोरेसन गरेर यसको चाहिँ कामहरू चाहिँ अगाडि बढाइरहेछौँ।
त्यसको अध्ययन गर्ने काम त हजुरहरूले गर्नुभयो, त्यो ट्रान्सफर गर्ने काम पनि हजुर।
यो हामी नै हो, हामी अब म एक्चुअली भन्दाखेरि यो जिन ट्रान्सफर गर्ने हो, मेरो चाहिँ अब मास्टर र पिएचडी पनि मेरो चाहिँ जिनमै हो। त्यसले गर्दाखेरि हामी त्यो काम पनि हामी चाहिँ सँगसँगै गरिरहेछौँ र राष्ट्रिय जिन ब्याङ्कमा चाहिँ यसको चाहिँ जिनहरू चाहिँ अध्ययनहरू कामहरू चाहिँ भइरहेछ।
अनि अर्को अघि हजुरले यसको प्रयोग चाहिँ जस्तो बाँदरहरूले नखाओस् भनेर बाँदर जनावरहरू लाग्ने क्षेत्रमा गर्न सकिन्छ भन्नुभयो। जस्तो अहिले क्लाइमेट चेन्जका कारण पनि धानमा अलिकति समस्या आइरहेको छ धान रोप्नमा, त्यहाँ पनि केही नयाँ गर्न सकिन्छ कि?
यसमा यस्तो छ, अब यसमा हामीले यो अहिले क्लाइमेट जुन चेन्ज भन्छौँ होइन, यो चाहिँ क्लाइमेट चेन्जले गर्दाखेरि धानको उत्पादन घट्दैछ भन्छ। त्यस्तो एरियामा पनि यो यसमा भएको जिनहरू चाहिँ जस्तै चाहिँ भनिसक्यौँ, यो जुन लोथर एरियामा जुन हाम्रो चाहिँ जङ्गली धानहरू पाइन्छ, जुन पहाडको उसमा चाहिँ त्यो भिरालो जमिन पनि हुन्छ नि त, त्यसले गर्दा त्यो सुक्खा सहनी भयो होइन, यो ग्रानुलाटा जुन भन्छ ओराइजा ग्रानुलाटा, त्यहाँ चाहिँ सुक्खा सहनी भयो भने त्यस्तो चाहिँ जहाँ सुक्खा हुन्छ, जहाँ आकाशैभरको पानी पर्छ, त्यसमा चाहिँ हामी त्यो सुक्खा जिनहरू ट्रान्सफर गरेर चाहिँ गर्न सकिने भयो। अनि अर्को ठाउँमा चाहिँ जहाँ बढी डुबान छ, जो डुबान हुने ठाउँमा चाहिँ हामी चाहिँ त्यो यो जिनहरू ट्रान्सफर गरेर चाहिँ यो चाहिँ यसको जिनहरू चाहिँ जस्तै चाहिँ ओराइजा यो निबारा होइन, त्यसपछि गएर चाहिँ हाम्रो रुफी पोगनहरूको चाहिँ जिन ट्रान्सफर गरेर चाहिँ त्यो एरियामा पनि त्यो चाहिँ यसको चाहिँ जिन ट्रान्सफर गरेर चाहिँ उत्पादन बढाउन चाहिँ सकिन्छ भन्ने।
अहिले हजुरहरूले स्याम्पलिङ त लिइरहनु भयो नि विभिन्न ठाउँबाट, पहाड तराई,
हजुर, अहिले हामी चाहिँ यो धनगढीबाट यसको अध्ययन सुरु गरेका छौँ। हामी धनगढीको चाहिँ विभिन्न क्षेत्रमा 6-6 ठाउँ हेऱ्यौँ, त्यहाँबाट चाहिँ हामी स्याम्पल ल्याएको छौँ र बिउ पनि कलेक्सन गरेका छौँ र चाहिँ नभएको बिउलाई चाहिँ हामी पछि त्यहाँ ल्याउनको लागि चाहिँ त्यहाँ सम्पर्क व्यक्तिहरू तोकेका छौँ। अनि अहिले चाहिँ निबाराको चाहिँ बिउहरू अहिले चाहिँ सुरुवात भइसकेको छ यसको चाहिँ अब पाक्नको लागि। अनि अर्को चाहिँ यो हाम्रो उसमा रुफी पोगनको चाहिँ अलि लेट हुने भएको भएर चाहिँ पोगन रुफी पोगन त्यसको चाहिँ अलि ढिला पाक्ने भएको भएर हामी चाहिँ त्यहाँको किसानहरूलाई चाहिँ ल यो लिइदिनु होला भनेर चाहिँ आउँछौँ।
रुफी बोगन,
हामी फेरि पनि जान्छौँ त्यहाँ, यसको क्यारेक्टरहरू के के छ, यसको चाहिँ हाइट कति छ, यसको पातहरूमा कति लम्बाइ छ, यसको चाहिँ इन्टरनोडहरू कति छ र चाहिँ यसको चाहिँ पाक्ने समय कहिले हो होइन, यसको चाहिँ यो फ्लावरिङको टाइममा यो फुल कहिले खेल्छ, यी सबै चाहिँ त्यसको अध्ययन गर्नुपर्छ होइन। त्यो अध्ययन हामी गर्दै गरेका छौँ। भने अब हामी अहिले नेपालगञ्जको सेरोफेरोमा छौँ। हामी बर्दियादेखि नै यहाँ नेपालगञ्जको एरियामा चाहिँ कुन कुन जातहरू पाइन्छ त्यो अध्ययन गर्छौँ र यहाँ सकिसकेपछि हामी कपिलवस्तु रूपन्देहीमा त्यो एरियामा जान्छौँ। त्यो एरियामा गइसकेपछि अहिले चाहिँ हामी चाहिँ फेरि पाल्पा जान्छौँ। पाल्पामा पनि त्यो पर्वतताल र मदन पोखरामा एकदम धेरै ठुलो एरिया छ त्यहाँ होइन।
यो वेस्टर्न नेपालमा कति प्रजातिको भेटियो अहिले जङ्गली धान?
वेस्टर्नमा अहिलेको हिसाबले चाहिँ हामी तिनवटा भेटेका छौँ हामी, तर चाहिँ चारवटा छ भन्ने छ यहाँ चाहिँ होइन। यो चाहिँ ओराइजा निबारा एउटा यो भयो, अर्को चाहिँ रुफी पोगन भयो, अर्को चाहिँ माइनुटा र ग्राउन्डलाटा चाहिँ यहाँ छ भन्ने छ। त्यसलाई चाहिँ हामी चाहिँ अध्ययनको क्रममै छौँ। अहिलेसम्म हामी तिनवटा भेटेका छौँ। सायद कपिलवस्तु रूपन्देहीमा चाहिँ हामी थप दुईवटा यहाँ भेट्ने छौँ भन्ने आशामा छौँ।
नेपालगञ्जमा?
नेपालगञ्जमा दुईवटा छ अहिले होइन, यो चाहिँ दुई किसिमको छ। अब अहिले यो निबारा र चाहिँ रुफी पोगन दुईवटा छ र चाहिँ अझै एउटा चाहिँ अफिसनेरी यहाँ चाहिँ छ कि भनेर चाहिँ हामी आज त्यसको चाहिँ अध्ययनमा लाग्छौँ।
हस्, धन्यवाद।